अजम्बरी टिभी।
गोकुल प्रसाद बास्कोटा नेपालका सञ्चार मन्त्री हुन् र ओली सरकारका एक विश्वासिलो पात्रो पनि हुन्। हाम्रो कुरा डट कमबाट आएको अडियो रिपोर्ट अनुसार गोकुल बास्कोटाले 70 करोड कमिसनको लागि सेटिङ मिलाएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरेको प्रमाण रहेको करिब 2 मिनेट 35 सेकेन्ड लामो अडियो क्लिप हाम्रो कुरा डट कमले सार्वजनिक गरेको छ
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु। अब
कुरा चाहिँ मैले राखेको छु,
क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने कि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
27। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75। अब
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूको ठाउँ आउने, 15-16 हामी ठाउँ आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातीहरूलाई
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। कुरो बुझ्नु, छुट्टै तपाईँ आफैले दिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ सरकारले एउटा गर्नु भन्ने हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि त।
त्यो बढाएर ल्याउँछ त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो चाहिँ ठिक छ, म गर्छु।
र यो अडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। अडियोमा सुनिएको अनुसार मन्त्री गोकुल बास्कोटाले एक स्विस कम्पनीको नेपाली एजेन्टसँग आफूले कति कमिसनको बारेमा कुरा गरे। स्विस कम्पनीको एजेन्ट विजय प्रकाश मिश्र रहेको जानकारी पाइयो। अडियो क्लिपबाट हाइलाइटमा आएका कुराहरूमध्ये कुन ट्र्याकबाट बढी कमिसन आउने भनेर सोद्धा एजेन्ट मिश्रले नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव दिएका छन् र थप भन्छन्, 70 करोडको कमिसन आएपछि 54 देखि 55 करोड तपाईहरूलाई दिने हो र 15 देखि 16 हामीले राख्ने हो। हामीले पनि त अलिअलि राख्नु पर्यो नि आउट अफ ट्र्याक गएपछि। अडियोमा मन्त्री बास्कोटाले अरू कर्मचारीलाई मुख छाड्दै गाली पनि गरेका छन्।
समाचार बाहिरिएसँगै कलाकार दीपक राज गिरीले सांकेतिक रूपमा व्यङ्ग्य गरेका छन्। गिरीले लेखेका छन्, मिरमिरे उज्यालो पनि हुन नपाउँदै भाले पनि नबास्दै हेप्नी। साथसाथै हास्य कलाकार मनोज गजुरेलले समेत यस विषयमा प्रतिक्रिया दिएका छन्। हाल रियालिटी सो कमेडी च्याम्पियनका जज रहेका उनले कमेडियनको पञ्चलाइन राम्रो भएमा करोडको पञ्चलाइन भन्ने गरेका थिए। उनले कमेडी च्याम्पियनमा यसरी करोड करोड भनिरहँदा सञ्चार मन्त्रीले 70 करोड मागेको अडियो बाहिरिएपछि धेरैले यस विषयमा गजुरेल र सञ्चार मन्त्रीलाई जोडेर सामाजिक सञ्जालमा मिमहरू बनाइएका छन्। गजुरेलले ट्विटमा लेखेका छन्, करोड करोड भन्नी तर सुको नदिनी भन्थ्यौ नि गाइस।
लिने तरिका सिक क्या मन्त्रीज्यूबाट। उहाँको कमिसनको कन्टेन्टमा जोक थिएन। मुख्य जिम्मेवार भन्ने पञ्चलाइन पनि बिजोग थियो, तर त्यही लाइनबाट झन्डै 70 करोड हान्दिए। ह्यासट्याग राजीनामा देऊ, अनुसन्धानलाई सघाउ, सरकार बचाऊ। यही प्रसङ्गमा हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले सांकेतिक रूपमा व्यङ्ग्य गरेका छन्। माग्ने बुढाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, 70 करोड माग्या कति न 100 करोड मागे झैं गर्छन्। 70 भनेको 100 पुग्न 30 कम हो भन्ने थाहा छ कि छैन? हेप्नी। मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा बिचौलियासँग कमिसनको कुरा गरेको अडियो बुधबार राति सार्वजनिक भएको छ। उक्त अडियो सहितको समाचार सार्वजनिक भएपछि मन्त्री बास्कोटा, नेकपा र सरकारको भने अहिलेसम्म आधिकारिक रूपमा कुनै धारणा बाहिर आएको छैन।